मिरिक खण्ड अन्तर्गत बुङकुलुङ बस्ती मधुश्री होमस्टेको हामी उद्घाटन जस्तो कार्यक्रम गर्न लागिरहेको छौँ र जसको निम्ति हामीलाई यसमा साथ दिनुहुने हाम्रो मिडियाका अब दाजुहरू या साथीहरू भनौँ, उहाँहरूलाई म विशेष पहिला खदा लगाइदिने।
चार रुमको होइन, अब हामी चार रुमबाट 8 रुम 16 रुम हुँदा त है आश राख्नु पऱ्यो।
दर्शकवृन्द नमस्कार। हजुरहरूलाई हामीले यहाँनिर फेममा एउटा होमस्टेको दृश्य देखाइरहेका छौँ, जहाँनिर यहाँनिर मधुश्री होमस्टे भनेर लेखिएको हजुरहरूले यहाँ गेटमा देखिरहनु भएको होला र यसको बारेमा हजुरहरूलाई पनि जान्नको लागि उत्सुकताहरू जागिरहेको होला, आज मैले लाइफमा के लिएर आएको छु भनेर है। अनि यसको बारेमा अवश्य नै हजुरहरूलाई बताउने छु केही समयमा। र अहिले भने म हजुरहरूलाई यो होमस्टेको नाम चाहिँ मधुश्री होमस्टे रहेको छ। अनि यसको लोकेसन भन्नुपर्दा चाहिँ बुङकुलुङ बस्ती मिरिकमा पर्ने गर्दछ है। अनि सिलगढीदेखि लगभग 30 किलोमिटर दार्जिलिङ मोडदेखि तपाईँहरू सुकनाको बाटो भएर आउनुहुँदै त्यहाँबाट गाडीधुरा भएर तपाईँहरू यहाँनिर दुधे अनि दुधेबाट माथि जङ्गलमा जिरो पोइन्टबाट तपाईँहरूले यहाँनिर तलबाट आउनुहुँदैछ भने तपाईँहरूले राइट लिनुभयो भने जिरोबाट 7 किलोमिटरमा तपाईँहरूले एउटा बुङकुलुङ नामको बस्ती अनि गाउँभित्र पस्नुहुन्छ अनि त्यहीँनिर अवस्थित रहेको छ यो मधुश्री होमस्टे है। अनि यही होमस्टेको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ र यो होमस्टेमा के खासियत रहेको छ र किन यो होमस्टेलाई हजुरहरूले छान्नुहुन्छ र यहाँ आएर आफ्नो परिवारहरूसँग, आफ्नो साथीभाइहरूसँग है, अनि आफ्ना विभिन्न जति पनि आफन्तहरू छ उहाँहरूसँग आएर स्टे गर्न चाहनुहुन्छ भने यसको मुख्य सुन्दरता भने म हजुरहरूलाई देखाउँछु है। देखिरहनु भएको होला। मुख्य सुन्दरता भनेको एकदमै यहाँनिर प्राकृतिक वातावरणमा बनिएको यो होमस्टे, जहाँनिर गाडी घोडाको आवाजहरू नभएको, कुनै पनि नोइज पल्युसन पनि छैन यसमा। अनि कुनै पनि धुल मिट्टीहरूको पनि यसमा कुनै पनि प्रब्लम छैन। एकदमै तपाईँहरूले जब होमस्टेबाट उठ्नुहुन्छ तपाईँहरूले एउटा सुन्दर है, सुन्दर दृश्य, पहाडको झलकहरू देख्नुहुन्छ। सँगसँगै कलकल खोलाको आवाजहरू पनि यहाँबाट मैले पनि सुनिरहेको छु। हजुरहरू पनि यहाँ आउनुभयो भने सुन्नुहुन्छ। र मैले हजुरहरूलाई यसको एड्रेस बताइदिइहालेँ है। जहाँनिर यो चाहिँ होमस्टे कहाँ रहेको छ भने बुङकुलुङ मिरिक, बुङकुलुङ बस्ती मिरिकमा रहेको छ। अनि यहाँनिर यो होमस्टेको नाम रहेको छ, तपाईँहरूलाई फेरि भन्न चाहन्छु, मधुश्री होमस्टे, लोकेसन बुङकुलुङ बस्ती मिरिक। यसलाई तपाईँहरूले अनलाइन फेसबुक पेजमा पनि सर्च गर्न सक्नुहुन्छ। फेसबुक यसको पेज रहेको छ मधुश्री होमस्टे भनेर यसको पेज रहेको छ। फेसबुकमा गएर जतिजना पनि लाइभ हुनुहुन्छ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अहिले नै बुङकुलुङको यो मधुश्री होमस्टे, मधुश्री होमस्टे भनेर फेसबुकमा हजुरहरूले चेक गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर तपाईँहरूले सिधै वाट्सएप कन्ट्याक्ट पनि पाउनुहुन्छ। र अहिले भने म भित्र आइसकेको छु। होमस्टे त हामी अवश्य नै आउँछौँ, घुम्छौँ, पिउँछौँ, मजा गर्छौँ, तर हामीले रेस्ट पनि गर्छौँ। र रेस्ट गर्ने ठाउँ हाम्रो लागि जुन चाहिँ ओछ्यानहरू हुन्छ है, त्योहरू हाम्रो लागि एकदमै राम्रो भएको, हामीले थाकेको बेलामा यति लामो ट्राभल गरेर हामीलाई सबैभन्दा पहिला चाहिने बिस्तर हो। र अहिले मैले तपाईँहरूलाई बिस्तरको दृश्यहरू देखाइरहेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै नरम नरम गद्दामा बनिएको, हजुरहरूले मजाले रिल्याक्स गर्न सक्नुहुन्छ यहाँनिर आएर। यो एउटा रुम रहेको छ जहाँनिर चाहिँ तपाईँले परिवारसँग यो रुमलाई लिन सक्नुहुन्छ, फ्यामिलीहरूसँग या साथीभाइसँग, किनभने यो डबल बेडको रुम रहेको छ है। डबल बेडको दुईटा बेड देखिरहनु भएको होला है। सँगसँगै यहाँनिर हुड, जस्तै प्लास्टिकका चेयरहरू युज नगरेर यहाँनिर दाउराले अनि हुडले बनिएको चेयर टेबलहरू, यो सम्पूर्ण नै यसको फर्निचरहरू या त यसको जुन चाहिँ स्ट्रक्चर रहेको छ सम्पूर्ण तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरा हुडले बनिएको छ है। अनि यहाँ तपाईँले फ्लोरहरूमा देखिरहनु भएको होला। र सँगसँगै तपाईँहरूलाई यहाँनिर वासरुमहरू पनि एकदमै सुन्दर ढङ्गमा बनाइएको छ। देखिरहनु भएको होला है, वासरुमहरू हामीले एकदमै विचार गर्छौँ, जस्तै ठाउँमा जाँदा पनि वेस्टर्न, यहाँनिर वेस्टर्न टोयलेटको यहाँनिर तपाईँहरूले वासरुम पाउनुहुन्छ भने सँगसँगै यहाँनिर सावरहरू अनि तपाईँहरूले यहाँनिर वास बेसिनहरू पनि पाउन सक्नुहुन्छ एउटा रुमको। रहेको थिएँ सुन्दर प्राकृतिकको बिचमा बनिएको होमस्टे है, ग्रिनेरी नै ग्रिनेरी देख्न सक्नुहुन्छ यहाँनिर होइन। तपाईँहरूले देखिरहनु भएको होला मेरो दृश्यमा। अनि तपाईँहरूलाई मैले मेरो यहाँनिर क्याप्सनमा पनि राखिदिएको छु है। अनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले है, यो चाहिँ रहेको छ। यसमा पनि हजुरहरूले पुरा फ्यामिलीले एउटा रुम लिन सक्नुहुन्छ है। यहाँ पनि डबल बेड देखिरहनु भएको होला। यहाँनिर एउटा बेड रहेको छ भने अर्को बेड यहाँनिर रहेको छ है, डिलक्स बेडरुम। अनि तपाईँहरूले जहाँनिर तपाईँहरूको यहाँनिर बेड रहेको छ, यहाँबाट तपाईँहरूलाई म खिर्कीबाट दृश्य देखाउँछु, जुन चाहिँ सुन्दर पहाडको दृश्यहरू देख्न सक्नुहुन्छ खिर्कीबाट, जहाँ तपाईँहरू सुबह बिहानै उठेर है हामीले बेड टीहरू पिउने गर्छौँ। त्यो बेड टी पिउँदा तपाईँहरूले सुन्दर पहाडको दृश्यहरू देख्न सक्नुहुन्छ। र सँगसँगै यहाँनिर जस जसले भिजिट गर्नुहुन्छ र सँगसँगै यहाँनिर लोकेसनमा के कस्तो घुम्ने ठाउँहरू छ, लोकेसनहरू छ, त्यसको पनि म अवश्य नै हजुरहरूलाई बताउने छु। एकदमै सुन्दर ढङ्गमा बनाइएको है, प्राकृतिकको बिचमा रहेको यो होमस्टे मधुश्री। हजुरहरूलाई कस्तो लागिरहेको छ यो होमस्टेको दृश्यहरू, सम्पूर्णले कमेन्ट गर्नुहोला अनि यो भिडियोलाई पनि सेयर गर्नुहोला। हजुरहरू यहाँ आउन चाहनुहुन्छ भने चाहिँ मैले क्याप्सनमा यहाँको तपाईँहरूलाई होमस्टेको नाम अनि नम्बर छोडिदिएको छु। र यो चाहिँ यहाँनिर चाहिँ एउटा बाल्कनी रहेको छ, जहाँ बाल्कनीबाट तपाईँहरूले बाहिरको नजाराहरू पनि देख्न सक्नुहुन्छ है। मेरो अगाडि देखिरहनु भएको होला हजुरहरूले यहाँनिर बस्ने ठाउँहरू, जहाँ बसेर हामीले चिया पिउने, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न सक्छौँ भने। र यहाँको के कस्तो अझै प्रबन्धहरू रहेको छ त्यसको पनि म हजुरहरूलाई अवश्य नै जानकारी गराउनेछु है। मैले भनिसकेँ भने सँगसँगैमा तपाईँहरूलाई मैले यहाँनिर किचनको हाम्रो दृश्य देखाइरहेको छु। अनि फुड पनि हाम्रो लागि त्यतिकै नै इम्पोर्टेन्ट हुन्छ र यहाँनिर एकदमै किचनको दृश्य देख्न सक्नुहुन्छ, एकदमै सरसफाइसँगले उहाँहरूले राख्नु भएको छ है। अनि के कस्तो यहाँनिर तपाईँहरूले डिसहरू पाउनुहुन्छ भन्ने कुराहरू पनि हजुरहरूलाई जानकारी। सेफ हो तपाईँ यहाँ? सेफ हो? नाम? नाम, नाम। र अहिले हामी यहाँनिर किचनका सेफ है, जसको हातको मिठो खाना खान चाहनुहुन्छ भने मैले उहाँलाई फेममा लिएर आइसकेको छु, सन्जु राणाज्यूलाई है। दाजु, जुन चाहिँ यहाँनिर तपाईँले यो खानाहरू बनाउँछ, यहाँनिर के कस्तो खानाहरू पाउँछ त?
हजुर, यहाँनिर नमस्कार सबैलाई। हजुर, यहाँनिर चाहिँ तपाईँको विशेष लोकल, हामीले लोकल अर्ग्यानिक फुडलाई नै मान्यता दिएका छौँ, किनभने होमस्टे हामीले यहाँनिर त्यही अर्ग्यानिक फुडहरूले नै चलाउने सोचेर नै यहाँ खोलेको छौँ। र यहाँनिर विशेष सिजन अनुसारको खानेकुरो पाउनुहुन्छ तपाईँले। जस्तो कि अब अहिले तपाईँहरूले लोकल कुखुराको सुपहरू भन्नुभयो भने त्योहरू भन्नु सक्छ। यहाँनिर हामीले आफ्नै माछा उत्पादन गरेको छौँ, पालेका छौँ होइन, माछा पालन गरेको छौँ। त्यहाँबाट माछाको पनि तपाईँले लोकल माछाको पनि पाउनुहुनेछ। साथै सब्जी भेजमा पनि हामीले सिजन अनुसारको यहाँनिर जस्तै साग भयो, रायो साग भयो होइन, इस्कुस, गुन्द्रुक, सिन्की त्यस्तोहरूको हामीले यहाँनिर लोकल फुडलाई नै मान्यता दिएर चाहिँ राखेका छौँ। प्रायः त्यस्तै नै पाउनुहुन्छ यहाँनिर हजुरहरूले।
भेज अनि नन भेज दुइटै चल्छ है यहाँनिर?
हजुर, हजुर, भेज नन भेज दुइटै पाउनुहुन्छ। र अब तपाईँको विन्टर सिजन लाग्दैछ अहिले, हामीले विन्टर सिजनमा चाहिँ एउटा बनफायर अब जुन एउटा अहिले चल्ती छ है, त्यो पनि हामीले ल्याउने सोचेका छौँ र हामी ल्याउँछौँ पनि त्यो। र त्यस साथसाथै टेन्ट पनि, बाहिर टेन्ट लगाएर बस्नु जानेहरू पनि त्यो पनि हामीले एभाइलेबल गराइदिएका छौँ।
र यहाँबाट देख्ने मुख्य मुख्य आकर्षण केन्द्रहरू यो बुङकुलुङबाट अलिकति घुम्नु जाने चाहिँ के के छ जग्गाहरू?
हजुर, यहाँबाट विशेष चाहिँ तपाईँको ग्यामन ब्रिज एउटा ठुलो एउटा ब्रिज छ। यहाँबाट लगभग तपाईँको वकिङ डिस्टेन्स अलिक टाढै पर्छ। स्कुटी बाइकमा गयो भने 10-15 मिनटमा पुगिहाल्नुहुन्छ। त्यहाँनिर एउटा ब्रिज छ, त्यसको मुनि एउटा नदी छ, त्यो हो मेन यहाँको उयो चाहिँ। र यहाँबाट अलिकति नजिकमा तपाईँको मञ्जुश्री पार्क छ। हजुर, आइरन ब्रिज भयो तपाईँको, यहाँनिर आइरन ब्रिज छ नजिकमा।
भनेपछि बुङकुलुङ यो हाम्रो मधुश्री होमस्टेमा आउँदाखेरि चाहिँ जति पनि प्राकृतिक प्रेमी छ यहाँनिर आउन सकिन्छ है।
हजुर हजुर।
र कतिजना हाम्रो यस्तो नन भेज होइन, भेज मतलब भेजहरू नखाने पनि एकदमै हुन्छ या नन भेज त अलग्गै छ, त्यसको लागि भाँडा बर्तनहरूको अलग्गै व्यवस्थाहरू गर्नुहुन्छ हजुरले?
हजुर हजुर हजुर, हामी यो एकदमै गर्छौँ।
स्योर भएर आउनु सक्छ यहाँ भेज खाने पनि स्योर भएर आउनु बेलबाटमा।
हजुर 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 हजुर, भेज खाने पनि हजुर स्योर भएर आउनु सक्नुहुन्छ, किनभने भेज भनेपछि हामी अलग्गै गरिदिइहाल्छौँ हाम्रो, किनभने यहाँनिर चुल्हा दुईवटा छ हाम्रो होइन, किचन भला एउटा भए पनि चुल्हा चाहिँ दुईवटा गरेको छौँ हामीले, अलग अलग पकाइदिइहाल्छौँ हामी।
र हाम्रो गोर्खाहरू जाति बाहेक है अन्य अन्य जाति पनि यस मधुश्री होमस्टेमा आउनु चाह्यो भने हजुरले खानाहरूको के कस्तो व्यवस्थाहरू गरिदिनुहुन्छ अन्य जातिहरूको लागि?
हजुर, उहाँहरूको यहाँनिर हामीले एउटा मेनु बनाएका छौँ, त्यो मेनु अनुसारले हामी बनाइदिन सक्छौँ खाना। उहाँहरूले त्यो मेनु हेरेर हामीलाई अर्डर गऱ्यो भने हामी बनाइदिइहाल्छौँ।
मतलब अन्य जातिहरूको लागि यहाँनिर प्रोभाइड छ है।
हजुर हजुर, एकदम, हजुर हजुर, एकदम।
अनि यहाँनिर जति पनि गेस्टहरू आउँछ है, उहाँहरूले चाहिँ तपाईँहरूसँग एउटा फ्यामिली, जुन चाहिँ फ्यामिलीसँग एउटा बन्डिङ हुन्छ नि, त्यो चिजहरू एक्सपेक्ट गरेको हुन्छ धेरैले है।
हजुर हजुर
अनि तपाईँहरूकोबाट चाहिँ के हुनेछ त यसमा चाहिँ?
हजुर, यसमा चाहिँ उहाँहरूले अब मतलब हामीलाई कस्तो प्रकारको उ गर्नुहुन्छ होइन, अब हामी त्यो प्रकारले नै गर्छौँ, उहाँहरूको माथि नै निर्भर हुन्छ यो चाहिँ। उहाँहरूले जस्तो प्रकारले भन्नुहुन्छ हामी गरिदिन सक्छौँ, गरिदिन्छौँ।
ओके ओके, एउटा फ्यामिली तौरमा यहाँनिर आएर बस्ने होइन, त्योहरू पनि तपाईँहरूले एकदमै सोचिरहनु भएको छ।
हजुर सर, हजुर बिल्कुल एकदमै हुन्छ।
र आउनेवाला दिनहरूमा यसलाई बढाउने अझै के कस्तो उयो सोच्नु भएको छ तपाईँहरूले?
हजुर, हामी त्यो चाहिँ अब अहिले फिलहाल चाहिँ सोचेको छैनौँ बढाउने चाहिँ होइन। अहिले हाम्रो फिलहाल चारवटा रुम छ, चारवटा रुममा म्याक्सिमम् पनि तपाईँको 16 जना चाहिँ हुन्छ यसमा यहाँनिर। हजुर, यसमा हामी सक्यौँ भने पछि माथि अझै माथि छ, त्यसलाई पनि बढोत्तरी गर्ने चाहिँ बादमा चाहिँ सोच्छौँ हामी, अहिले चाहिँ छैन।
अन्तिम प्रश्न है तपाईँको, जस्तै अब कतिजना फ्यामिलीहरू आएर है हामी आफै पकाएर खान्छु भने यहाँ तपाईँहरूले किचनहरूको के कस्तो प्रोभाइड गर्नुहुन्छ कि?
हजुर हजुर, होइन हामी उहाँहरूले आफै पकाएर खान्छु भन्यो भने पनि हामी छोडिदिन्छौँ, किचन दिन्छौँ।
प्रोभाइड गर्नुहुन्छ है।
हजुर एकदम, हजुर हजुर बिल्कुल सक्नुहुन्छ।
सामानहरू तपाईँले दिएर उहाँहरूले आफै पकाएर खान सक्नुहुन्छ।
र यहाँका जो सानो सेरेमनीहरूको लागि यहाँनिर सानो स्टेज पनि बनाइएको छ है। रमझम गर्नका लागि तपाईँहरूले यहाँनिर आएर एउटा प्रोग्रामहरू अर्गनाइज पनि गर्न सक्नुहुनेछ अवश्य नै। अनि यहाँनिर अगाडि पनि धेरै ठुलो स्पेसमा यहाँनिर बस्ने ठाउँहरू बनिएको छ, जहाँनिर यहाँनिर बनफायर पनि हुन्छ भनेर उहाँहरूले हामीलाई भनिसक्नु भएको छ है। त हजुरहरू यहाँ आउन चाहनुहुन्छ भने मैले अवश्य नै कन्ट्याक्ट नम्बर छोडिदिएको छु। तपाईँहरूले मेरो क्याप्सनमा गएर हेर्नुभयो भने तपाईँहरूले यहाँनिर यहाँ दृश्य त देखायौँ, तर यो होमस्टेलाई बनाउनमा उहाँले कति दुःख झेल्नुभयो, उहाँको कस्तो परिश्रम थियो भनेर हामीले यो होमस्टेका अनर हुनुहुन्छ उहाँलाई हाम्रो फेममा ल्याइसकेको छौँ। दाजु हजुरलाई धेरै धेरै स्वागत छ है। अनि हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम विनोद शर्मा हो।
हजुर। अनि अब जुन चाहिँ तपाईँले यो जुन चाहिँ होमस्टेको व्यवसायलाई सुरु गर्नुभएको छ है, यो होमस्टेको व्यवसाय सुरु गर्ने चाहिँ सोचाइ तपाईँलाई कहाँबाट आयो?
हेर्नुहोस्, यो होमस्टेको व्यवसाय सुरु गर्ने जुन सोचाइ छ यो चाहिँ मैले कहाँबाट आयो भनेदेखिको अहिले यो बेरोजगार समस्या हो। विशेष चाहिँ अब बेरोजगार समस्या हुँदाखेरि हाम्रो यो दार्जिलिङ कालिम्पोङको युवाहरू चाहिँ सबै विदेश अथवा दिल्ली बम्बई काम गर्नु गइरहेको नै देख्छु। र म चाहिँ त्यस्तो उहाँहरूलाई पनि नजाने र यस्तै होमस्टे अथवा के व्यवसाय गरे आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा केही व्यवसाय गरे हुन्छ भन्ने एउटा सोच लिएर चाहिँ मैले अब यो बुङकुलुङ बस्तीमा चाहिँ एउटा सानो होमस्टे चाहिँ खोल्ने विचार लिएर चाहिँ मैले सुरु गरेको यो।
यो होमस्टे बनाउनुको पछि तपाईँको जुन चाहिँ यो स्ट्रगल जुन चाहिँ है पिरियड्सहरू थियो, बनाउँदाखेरि धेरै तपाईँलाई बाधाहरू पनि आयो होला है, के कस्तो जर्नी थियो अलिकति भनिदिनुहोस् न तपाईँले।
हेर्नुहोस्, अब कुनै पनि काम गर्दा तपाईँको सिधै सरल त हुँदैन, अब धेरै बाधा हुन्छ। अब त्यो बाधाहरू पनि अब तपाईँको मिडियाको सामुतिर सबै खोल्ने कुरा पनि हुँदैन है। र त्यो बाधाहरूलाई जितेर पनि अब काम गर्नै पर्ने हुन्छ।
तर पनि जर्नी हुन्छ नि एउटा।
काम गरेर पनि अब यतिसम्म गरेको छौँ र यसलाई अझै नै बढाउने चाहिँ अब कोसिस छ।
तपाईँले सँगसँगै आफूले त यहाँनिर व्यवसाय सुरु गरिरहनु भएको छ, सँगसँगै तपाईँले यो होमस्टे खोल्नु भएर धेरैजनालाई यहाँनिर काम दिने पनि काम गरिरहनु भएको छ है। उहाँहरूले पनि एउटा आफ्नै ठाउँमा केही गर्न सक्छ, जस्तै कुकको लागि भयो, रुम सर्भिसहरूको लागि भयो होइन, यहाँनिर त्यसको लागि पनि तपाईँलाई युवाहरूलाई तपाईँले यस्तो दिइरहनु भएको छ। र यहाँनिर अहिले जो पनि तपाईँकोमा सेफ हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, आफ्नै गाउँबाट राख्नु भएको छ कि बाहिरबाट स्टाफहरू छ?
बाहिरबाट होइन, मेरो सबै आफ्नो साथीहरू नै हो, सबै साथीहरू सर्कलको छ, गाउँबाट छ र साथीहरू अब सँगै पढेको साथीहरू छ र सँगै पढेको साथीहरू र गाउँको साथीहरूलाई नै अब मैले चाहिँ यहाँनिर चाहिँ अब स्टाफ जस्तो पनि होइन, अब सबै मालिक नै हो भन्ने तरिकाले लु अब सबैले गर्नुपर्छ, साथीहरूले पनि कमाउनुपर्छ र मैले पनि कमाउनुपर्छ, तपाईँहरूले पनि कमाउनुहोस् र म पनि कमाउँछु भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ अब चलाउनुहोस् भनेर दिएको र त्यसमा त्यो दिएको जस्तो पनि छैन, म स्वयं पनि यसमा चाहिँ लागि परेको छु।
हजुर हजुर,
जस्तै अब गेस्टहरू यहाँ आउने
हेर्नुहोस्, गेस्टहरू आउँदा हामीले तपाईँको 1500 पर हेड गरेर हामी ब्रेकफास्ट दिन्छौँ, डिनर दिन्छौँ र लन्च दिन्छौँ।
भेजमा या नन भेजमा यो?
यो तपाईँको हेर्नुहोस्, यसमा भेज हाम्रो दुई टाइम हुन्छ। ए हजुर, दुई टाइम भेज हुन्छ भनेदेखिको तपाईँको एक टाइम नन भेज रहन्छ र जो भेज आएको हुन्छ भेजलाई हामीले अब पनिरहरूको पनि व्यवस्था गरेको हुन्छौँ।
1500 पर हेड है।
हजुर।
अनि त्यसमा चाहिँ तपाईँको मर्निङको मतलब नाइट ब्रेकफास्ट भयो, अनि डिनर भयो है, अनि लन्च।
इन्क्लुडिङ रुम। ब्रेकफास्ट, तपाईँको लन्च भयो।
जस्तै दिउँसै त आइपुग्ने हो, उहाँहरूलाई लन्च प्रोभाइड गर्नुहुन्छ नाइटमा। अनि जस्तै अब यहाँ आएर है मनोरञ्जनहरू दिनुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, हाम्रो सर्वप्रथम त हाम्रोमा जुन गेस्टहरू आउँछ है, र गेस्टहरू आउँदाखेरि हामी उहाँहरूलाई जतिसक्दो ट्रेडिसनल फुडहरूले नै, ट्रेडिसनल खानाहरू नै दिन्छौँ है, जो अब हाम्रो गोर्खा कल्चरको छ हामी त्यो दिन्छौँ। र अब बेलुका बस्दाखेरि तपाईँको मनोरञ्जनको लागि हाम्रोमा यहाँनिर स्टेज पनि छ र अब तपाईँहरूको गेस्टहरूले यदि गाउन इच्छा गरे गेस्टहरूले आफै पनि अब नाचगान गर्नु सक्नुहुन्छ र यदि गेस्टहरूले अब गाइदिनु पर्यो भनेको अवस्थामा पनि हामीसँग अब हाम्रो साथीभाइहरू ट्यालेन्टेड नै छ र सबैजना गीतहरू गाउने नाच्ने सबै जान्ने नै छ र उहाँहरूले पनि गीतहरू गाएर गेस्टहरूलाई चाहिँ मनोरञ्जन गराउनुहुन्छ।